कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, आएको कति भयो जिल्ला प्रहरी कार्यालय कैलालीमा र आइसकेपछि के कति परिवर्तन गर्न सक्नु भएको छ, उपलब्धि के भएका छन्, गतिविधि क्रियाकलापको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
आएको 10 महिना स्टार्टिङ भएको छ।
हजुर
आइसकेपछि मैले तीनटा कुराहरूलाई चाहिँ फोकस बनाएर हिँडेको थिएँ, टार्गेट बनाएर।
हजुर हजुर
त्यो तीनटा विषय भनेको तपाईँको भन्सार छलीको सामानहरू बढीभन्दा बढी बरामद गर्ने र तस्करहरूलाई निरुत्साहित गर्ने,
हजुर
दोस्रो लागु औषधको सञ्जाल ब्रेक गर्ने र लागु औषधमा चाहिँ जनचेतनामूलक कार्यक्रमलाई पनि बढाउँदै लैजाने, लागु औषध सेवनकर्ता ओसार पसार गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने,
हजुर हजुर
तेस्रो फैसला कार्यान्वयन, अदालतको फैसला कार्यान्वयन अन्तर्गत फरार प्रतिवादीलाई चाहिँ बढीभन्दा बढी पक्राउ गर्ने
हजुर हजुर
भन्ने चाहिँ उद्देश्यका साथ मैले चाहिँ त्यहाँ स्टार्टिङ गरेको हो।
हजुर
यसमा भन्सार छलीको चाहिँ जुन हामीले चाहिँ उपलब्धि थियो त्यसमा 371%ले वृद्धि गर्न म सफल भएँ।
हजुर
त्यस्तै गरेर चाहिँ लागु औषधको चाहिँ पक्राउ गर्ने र बरामद गर्ने कुराहरूमा पनि अघिल्लो आर्थिक वर्षभन्दा धेरै परिमाणमा चाहिँ बरामद भयो
हजुर हजुर।
र संलग्न व्यक्तिहरू पनि कानुनका दायरामा आए।
एसपी साहब, यो जिल्ला शान्ति सुरक्षाको दृष्टिकोणले कतिको संवेदनशील जिल्ला मान्नुभयो?
हजुर, म अगाडिको तपाईँको प्रश्नलाई चाहिँ कम्प्लिट गर्दैछु।
हजुर
तेस्रो मेरो चाहिँ फैसला कार्यान्वयनको सम्बन्धमा मैले त्यसमा पनि 200% उपलब्धि हासिल गरेँ र त्यो उपलब्धि बापत चाहिँ जिल्ला अदालतबाट प्रशंसा पत्रसहित दोसल्ला ओढाएर सम्मान गर्नुभयो माननीय न्यायाधीशज्यूहरूले।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले मैले चाहिँ जुन चाहिँ प्राथमिकतामा राखेका विषय थिए त्यसमा 100% भन्दा पनि 200% म सफल भएँ।
हजुर
तपाईँको चाहिँ पछिल्लो प्रश्न जिल्लाको शान्ति सुरक्षाको हकमा कैलाली जिल्ला चुनौतीको के छ भन्ने कुराहरू आयो होइन।
हजुर
अब यो सुदूरपश्चिमको राजधानी भएको हिसाबले पनि कैलाली जिल्ला चुनौतीपूर्ण जिल्ला हो।
हजुर
झन्डै झन्डै तपाईँको चाहिँ यो सुदूरपश्चिममा टोटल जनसङ्ख्याको झन्डै झन्डै 34-35% चाहिँ कैलालीमा बसोबास गर्छन्।
हजुर
प्रदेशमा 27 लाख चाहिँ जनसङ्ख्या भएकोमा झन्डै झन्डै 10-11 लाख जति चाहिँ कैलालीमा मात्रै बसोबास गर्छन्।
हजुर
मुद्दा दर्ता गर्ने आँकडा पनि केलाउने हो भनेपछि कैलालीमा मात्रै 48% चाहिँ दर्ता हुन्छ र बाँकी 52% 8वटा जिल्लामा हुन्छ।
हजुर
त्यहीँबाट पनि के बुझ्न सकिन्छ भने कैलाली जिल्ला चुनौतीपूर्ण जिल्ला हो भन्ने कुरा त्यो आँकडाले बताउँछ।
हजुर
त्यसो भए तापनि हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सुरक्षा योजनाहरू बनाएर विभिन्न किसिमका चाहिँ ड्युटीहरू खटन खुटन गरेर 24 घन्टा चाहिँ प्रहरीको उपस्थिति देखाएर कुनै पनि ठुला घटनाहरू चाहिँ घट्न पाएको अवस्था छैन।
हजुर
र कुनै ठुलो अपराध गरेर कोही भाग्यो अथवा चाहिँ त्यो केस चाहिँ त्यो सल्भ भएन भन्ने छैन।
हजुर
अझ हामीले चाहिँ 1 वर्ष अगाडि 2 वर्ष अगाडिका जो सल्भ गर्न सकेका थिएन, समाधान गर्न सकेका थिएन, त्यो मुद्दाहरूमा पनि फलोअप गरेर हामीले अभियुक्तहरूलाई पक्राउ गरेर कानुनी दायरामा लिएको अवस्था हो।
हजुर
त्यसो भएको हुनाले जुन 10 महिनाको पिरियडको जुन समय छ एकदमै कैलाली शान्तपूर्ण छ,
हजुर
ठुल्ठुला घटनाहरू घटेका छैनन्, सानतिना घटनाहरू बाहेक।
हजुर। एसपी साहब, यो भनिदिनुहोस्, जनशक्ति अभावका कारणले गर्दा पनि तपाईँहरूलाई केही गाह्रो भएको छ कि छैन यहाँ, होइन?
त्यसो होइन, यस्तो छ, जनशक्तिको उसमा त कैलालीमा मात्रै जनशक्ति नभएको होइन, नेपालभरि नै जनशक्तिको अभाव छ। नेपाल प्रहरी सङ्गठनमा धेरै प्रहरी चौकीहरू, अस्थायी प्रहरी चौकी थप भए, तर थप भए अनुसारको चाहिँ दरबन्दी छैन।
हजुर
कैलालीकै कुरा गर्ने हो भनेपछि 17वटा चाहिँ थायी प्रहरी चौकी हो भने 19वटा चाहिँ प्रहरी चौकी अस्थायी छ।
हजुर
अस्थायी प्रहरी चौकीमा चाहिँ म्यान पावर हुँदैन, दरबन्दी हुँदैन।
हजुर
त्यसो भएको हुनाले अब जिल्ला पनि ठुलो, अब यो जनसङ्ख्या पनि बढी भएको हुनाले जनसङ्ख्याको चाहिँ अभाव छ नै।
हजुर हजुर हजुर
जस्तो यो जिल्लामा एकजना प्रहरी कर्मचारीले 990 जना पब्लिक जनतालाई हेर्नुपर्ने हुन्छ।
हजुर
त्यसो भएको हुनाले त्यसैबाट पनि के बुझिन्छ भने झन्डै झन्डै 990 भने 1000 हो एभरेजमा, जो यो सुदूरपश्चिमको सबभन्दा बढी हेर्नुपर्ने जनघनत्व भएको जिल्ला हो यो।
हजुर हजुर।
जस्तो तपाईँको कञ्चनपुरमा हेर्नुहुन्छ भने एकजना प्रहरीले 665 जनालाई हेर्छ, पहाडी जिल्लातिर 173देखि 250सम्म हेर्छ भने कैलाली मात्रै यस्तो जिल्ला हो जहाँ एउटा प्रहरी कर्मचारीले 1000 जना जनतालाई हेर्नुपर्ने हुन्छ। त्यहीबाट पनि प्रश्न के हुन्छ भने कैलालीमा जनशक्तिको अभाव छ भन्ने कुरा प्रश्न हुन्छ।
सर, तपाईँले सुरुमै जोड्नुभयो अवेरनेसका प्रोग्रामहरू हामीले लन्च गर्छौँ, गरेका छौँ, उपलब्धि पनि भएको छ भनेर। कहाँ कहाँ गर्नुभएको छ, कस्ता कार्यक्रमहरू हुन्छन् तपाईँहरूबाट, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हजुर, हामीले जिल्लैभरि गरेका छौँ, प्रत्येक टोल टोलमा, गाउँमा, वडामा सम्पन्न गरेका छौँ। गत आर्थिक वर्षमा हामीले झन्डै झन्डै 65,000 विद्यार्थी अनि त्यो भनौँ न अब चाहिँ त्यसमा चाहिँ लागेका, लागु औषधमा लागेका सर्वसाधारण गाउँमा, बस्तीमा, सहरमा बसेका सम्पूर्ण समुदायका एवं चाहिँ तपाईँको चाहिँ उसमा यो दलित, त्यस्तै गरेर चाहिँ सीमान्तकृत भएका बस्तीहरूमा पनि गएर हामीले कार्यक्रम गरेका छौँ।
हजुर
गत आर्थिक वर्षमा 65,000 चाहिँ लाभान्वित भएका छन्। हाम्रो चाहिँ विशेष गरी चाहिँ लागु औषध विरुद्धको अभियान 2080 अन्तर्गत बाल विवाह भए, त्यसै गरेर सवारी दुर्घटना भए, त्यसै गरेर चाहिँ यो जबरजस्ती करणी सम्बन्धीका कानुनी प्रावधानहरूको बारेमा हाम्रा चाहिँ यी कार्यक्रम अघिल्लो आर्थिक वर्षमा पनि सम्पन्न भए भने अहिले पनि 4 महिनामा चाहिँ धेरै कार्यक्रमहरू सम्पन्न भएका छन्।
हजुर हजुर।
यसबाट धेरै जनताहरू अथवा चाहिँ अब त्यो यहाँका बासिन्दाहरू लाभान्वित भएको अवस्था हो।
सर, समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि तपाईँहरूले सञ्चालन गर्नुहुन्छ, यसको उपलब्धिहरू के भएका छन् सर?
उपलब्धि त धेरै भएको छ नि। जुन अनुपातमा तपाईँको चाहिँ यो अपराधहरू बढ्थ्यो, लागु औषधको डरलाग्दो अवस्था आउँथ्यो, त्यो त आएको छैन नि।
एसपी साहब, यो भनिदिनुहोस्, अब प्रहरीमा हुनुपर्ने गुणहरू के के हुनुपर्छ होइन? योग्य पनि हुनुपर्छ प्रहरी।
अब गुण, तपाईँको गुण त धेरै नै हुनुपर्छ।
हजुर, अनुशासन भएन, बोली व्यवहारका कुराहरू, वचनका कुराहरू राम्रो भएन भन्ने।
त्यसमा मेन चाहिने भनेको तपाईँको यसमा धेरै कुराहरू हुन्छ। जस्तो हजुरले चाहिँ भनेको जस्तो अब बोली व्यवहार सबै कुराहरू आउँछ। समग्रमा भन्ने हो भने इमान्दार, अनुशासित र कुनै लोभ लालच नगर्ने हो भने, राम्रो बोली वचन बोलिदिने हो भने त्यो प्रहरी कर्मचारी चाहिँ उत्कृष्ट ठहरिन्छ।
सर, घटना घट्यो भने क्विक रेस्पोन्सका कुरा पनि हुन्छन्। जनताको गुनासो के छ भने धेरै पछि मात्रै प्रहरी आइपुग्छ घटनास्थलमा भन्ने कुरा। यो क्विक रेस्पोन्सका लागि तपाईँले के गर्नुभएको छ?
क्विक रेस्पोन्स नै हुन्छ हाम्रो। अब यसमा धेरै कुराहरू फ्याक्टरले काम गर्छ। जस्तो कुनै घटना घट्छ, घट्ने बित्तिकै जस्तो टेली सिरियल अथवा फिल्ममा हेरेको जस्तो तुरुन्तै प्रकट चाहिँ हुँदैन। किनभने भूगोल कस्तो छ, त्यहाँ प्रहरीको उपस्थिति जहाँ छ, बिट अथवा प्रहरीको युनिट जहाँ छ त्यहाँदेखि त्यहाँसम्म लाग्ने दूरी कति हो, उसको साधन स्रोत के छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर
त्यसो भएको हुनाले हाम्रा सीमित साधन स्रोतहरूको प्रयोग गरेर छिटोभन्दा छिटो।
पुग्ने गरी हामीले चाहिँ यो जिल्लाको सुरक्षा व्यवस्था मिलाएका छौँ।
सर, कस्ता झैझगडा विवादहरू लिएर जिल्लावासी जनसमुदायहरू यस कार्यालयमा आउने गर्नु भएको छ र त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका के, कसरी मिलाएको अवस्था हो सर?
हाम्रो झैझगडाको हिसाबले त दुई थरीको हुन्छ। एउटा महिला बालबालिका ज्येष्ठ नागरिकको सम्बन्धमा आएका झैझगडा अथवा चाहिँ गुनासाहरूलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक तपाईँको केन्द्र छ हाम्रो, त्यसमा आउँछन्।
हजुर।
अनि अरू जोडिएका कुराहरू हाम्रो चाहिँ 5 नम्बर भन्छ, उजुरी शाखा अथवा चाहिँ त्यो मेलमेलाप केन्द्र छ, त्यसमा सम्बोधन हुन्छ।
हजुर।
एकैछिन है।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए एसपी साहब अझ राम्रो तरिकाले यो शान्ति सुरक्षा अमन चयन कायम गर्न सकिन्थ्यो जिल्लामा, के मान्नु भएको छ?
जय नेपाल। हजुर, ठिकै छ। अब यसमा त हामीले अहिले चटकारो रूपमा देखिएको जनशक्ति नै हो।
हजुर।
त्यसको अलावा अब कतिपय ठाउँमा प्रहरीका वासस्थान पनि जीर्ण अवस्थामा छन्।
हजुर।
अब साधन स्रोत पनि अब हामीले क्विक रेस्पोन्स गर्ने, छिटो 5 मिनटभित्र पुग्ने त भन्यौँ, कतिपय चौकीहरूमा दुई बाङ्ग्री पनि नभएको अवस्था हो।
हजुर।
त्यसो भएको हुनाले अब साधन स्रोतको रूपमा अब चाहिँ यो सवारी साधनहरू पनि अलिकति चाहिँ उपलब्धता भयो भने यसलाई अझै प्रभावकारी रूपमा लैजान सकिन्छ।
समय र जानकारी दिनुभयो सर, धन्यवाद हजुरलाई।